Hello everyone and welcome back to my next power vlog and next day। त मैले चाहिँ भ्लग अलिक ढिलो ढिलो हालिरहेको छु, किन भन्दाखेरि एडिट गर्न अलिक झ्याउ लागिरहेछ। हामी चाहिँ सेन्दुबाट बिहानै यो चाहिँ जहाँ लासाको एयरपोर्ट हो, हामी चाहिँ लासा जानको लागि तयारी हुँदैछौँ। हामी नेपालबाट चारजना गएका थियौँ। अनि त्यसपछि हामीले प्रोफेसर ज्याङ म्यामलाई भेट्यौँ। भेटिसकेपछि हामी बेलुका बसेको थियौँ होटलमा। त्यसपछि हामी एयरपोर्टतिर है त साथीहरू।
यस्तो धेरै आज लेट भयो कि उठाइ नै। यसो हाम्रो मेरो टोलीहरू। गाइस, मलाई चाहिँ भरे गर्मी हुन्छ, भरे के हुन्छ होइन। अनि के भन्दाखेरि चाहिँ अर्को कुरा, यहाँनिर चाहिँ हामी अहिले छेन्दुमा छौँ, छेन्दुको डोमेस्टिक अनि इन्टरनेसनल एयरपोर्टमा। अनि यहाँनिर चाहिँ समथिङ कुराको इस्यु भइरहेको छ क्या, सेक्युरिटी चेकिङमा। उता चाहिँ के अरे, हामी लासा जान लागेको, लासा जानको लागि पनि चाहिँदो रहेछ क्या। अब पर्मिट कार्ड हिजै बनाउनु भएको थियो। अनि आज त्यहाँनिर सेक्युरिटी इस्यु धेरै भइरहेछ। त्यहाँदेखि अब कतिखेर के हुन्छ मलाई थाहा नै छैन। मलाई मजाले निन्द्रै पुगेकै छैन क्या, निन्द्रै परेकै छैन साथीहरू।
हाम्रो चाहिँ बिहान 7:45को फ्लाइट थियो, तर हाम्रो चाहिँ त्यहाँ इस्युहरू भएर, पर्मिट कार्डमा इस्युहरू भएर के भएर हामी चाहिँ जान पाइएन। त्यसपछि त्यो दिन हाम्रो डिले भयो। अनि हामी मात्र होइन, हाम्रो विदेशबाट आउनुभएको साथीहरू पनि हुनुहुन्थ्यो। हामी जम्मा छवटा देशको साथीहरूसँग भेटघाट गरिरहेछौँ।
It's summer because there is no snow, so there is like trees, I don't know, kind of jungles or something on the mountains, and there is some villages just on the mountains.
You like it?
अनि यो साथीको नाम चाहिँ डेनियल हो कि, यो चाहिँ रसियन बोय रहेछ, तर चाइनामा आएर 2 इयर्स भइसकेछ अलरेडी स्टडी गरेको। अनि यहाँ चाहिँ यो र म चाहिँ गफ गरिरहेको थियौँ, अरू साथीहरू चाहिँ कता कता। तर मलाई के भएको, टाउको दुखेर च्याङ च्याङ ल्याङ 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 लागिरहेको थियो।
Just don't let him cry.
हाम्रो बिहानको फ्लाइट क्यान्सल भएर बेलुका हुने भयो।
अहिले बसिरहेको छौँ, किन भन्दाखेरि हाम्रो चाहिँ ब्याग भयो नि त, हामी ब्याग भयौँ, पान्डा पार्क गइरहेछौँ।
एउटा केटी छ नि, खालि कपी उडाउँछ नि। कमेडी सोको लागि क्या, त्यस्तै खालको भने कमेडी सोको लागि चाहिँ भने।
हाम्रो गाइजहरू, हेलो डेनिल, अनिलको भाइ डेनिल, उहाँले राखिदिनु भएको अरे नि त नाम चाहिँ डेनिल।
कहाँ मैले राख्नु?
अँ, तपाईँले राखिदिनु भएको अरे, उहाँ डेनिलले भन्दै थियो।
हो र?
अँ, ऊ अनिल हो, म डेनिल हो, उसले राखिदिएको मेरो न्यू निकनेम भन्दै थियो। कहाँ हिँड्नुभएको त अनिल सर, भन्नुहोस् त,
पान्डा पार्क,
बताउनुहोस्।
पान्डा पार्क छेङदुको एकदमै पपुलर पान्डा पार्क अरे भन्ने आयो।
तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो? त्यो चाहिँ त्यो के अरे?
खै ल
या हेलो, let's go. हामी चाहिँ होइन, त्यो पान्डा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खाएपछि चाहिँ सुत्छ अरे, लेजी हुन्छ अरे, अनि अर्ली मर्निङ चाहिँ ऊ एकदमै एक्टिभ हुन्छ अरे। मैले चाहिँ स्तूपा टाइपको सोचिरहेको थिएँ कि साथीहरू, तर त्यस्तो चाहिँ होइन अरे, अरे होइन अरे। गइरहेछ हाम्रो टोली, दुईजना अगाडि गइसक्यो।
दिनभरि हामी घुम्ने भयो त्यो दिन चाहिँ।
Final.
अनि
It's okay, it's okay, no worry,
त्यसपछि हामीले पान्डाहरू टन्नै हेऱ्यौँ।
no worry, sorry, sorry, okay.
पान्डाको प्रजाति त यस्तो राम्रो छ क्या साथीहरू, चाइनामा मात्र नभएर वर्ल्ड वाइड नै।
ना ना। साथीहरू, हामी चाहिँ आइपुग्यौँ, मस्तै निदाइयो, मस्तै निदाइएँ म। हामीले पान्डा भेट्नै गाह्रो भयो, पान्डा भेट्नै गाह्रो भयो। घरि
पान्डा जस्तो मान्छे हुनुहुन्छ, पान्डा हेर्ने।
मलाई भन्छ हो, के अरे?
मोबाइलमा हेर्नु, मोबाइल।
मोबाइल हेर्नु पान्डा मलाई।
मोबाइल। अनि
भन्नु न, भन्नु।
मोबाइलमा क्यामेरा खोल्नु, त्यो
अँ अँ,
अनि हेर्नु त पान्डा देखिहाल्छ।
रियल पान्डा हेर्न आएको नि त हौ।
बुद्धि सरलाई तपाईँ बोल्नुहोस् भन्ने यार, एउटा डायलगको कति लिनुहुन्छ सोध्नुहोस् पहिला एकचोटि। एक सिन मात्रै खेलेको कति लिनुहुन्छ सिनेमामा सोध्नुहोस्।
त्यो अब त्यो प्रोफेसनल जाउँला, अब यो नर्मल के सोधिराख्नु, दाइहरूलाई के गाह्रो बनाउनु छन त छ कि टन्नै क्वेसन सोध्नुको लागि।
तर अब यसरी इन्जोय गरिराखेको बेलामा त्यस्तो त्यस्तो गाह्रो क्वेसनहरू चाहिँ के सोध्नु भनेर नि अब दाइलाई। के खाने भनेर, के खाने भनेर हामी चुज गर्दैछौँ यहाँ।
Chicken, crispy chicken, crispy burger,
okay,
chicken sandwich
अलि आउनु बाँकी
I think this is the order.
Guys. म
No, we all have we combo.
No, wait a moment, we are checking. Maybe the service make a mistake. I find them correct.
बर्बाद।
ए हो यति नै रे।
होइन, यति मात्रै अर्डर भने आएको छ कि यो खासमा एकजनाको कम्बो हो क्या यो।
ए
एकजनाको होइन क्या, यो मेरो गयो पानी र मैले यो गरेको होइन, अनि त्यसपछि उहाँले यो गर्नुभएको यो वाला हो कि होइन गरेको।
किन होइन, मेरो र कम्बोमा यति सबै छ, फ्रेन्च फ्राइज पनि कम्बोमा अर्डर गरेको छु मैले।
यो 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 मैले गरेको
त्यही त, यो चाहिँ यसमा फ्रेन्च फ्राई चाहिँ यसमै आउने रहेछ।
सरको र मेरो आएन त्यसो भए।
अँ, तपाईँहरूको चाहिँ आएन।
खानु, खाँदै गर्नु।
कस्तो छ? नर्मल रहेछ, के रहेछ? उताको जस्तो बर्गर छ हाम्रो जस्तै? गुलियो छ कि छैन क्रिस्पी सेतोवाला
ए, त्यो त अलिकति
छ।
Never is show up, that's all.
You have to order again.
Maybe you.
Wings र ऊ हो, के भन्छ, बिग गाइस। अहिले म चाहिँ खाएर आएँ। यो पार्क हेर्नेको।
Park पुग्दा पुरा टिकट काटेर गेट छिरेर लिफ्ट चढेर
अँ अनि अरू जानु परिरहेछ भन्नु न।
फेरि लिफ्ट आएको।
अब फेरि लिफ्ट चढेर पार्क जानलाई नि हामी लिफ्ट टिकट त अलरेडी सबै पार्कमा काट्नै नै पर्छ। अनि यहाँ उयो पनि रहेछ है। ल है साथीहरू, यस्तै छ है हाम्रो चाइनाको पान्डा पार्क, पान्डा पार्क। साथीहरू, हामी चाहिँ पान्डा हेर्न गइरहेछौँ। पान्डा पनि हाम्रो त्यो नेपालको टुकटुके भन्छ नि, सफारी अथवा त्यो अर्को टेम्पो, त्यस्तैमा चाहिँ चढेर चाहिँ हामी जाँदैछौँ। अहिले म तपाईँहरूलाई चाहिँ पान्डा चाहिँ देखाउँछु ल।
बल्ल बल्ल हामी चाहिँ पान्डा हेर्ने ठाउँमा आइपुगिसकेका छौँ। कति ठुलो एरिया रहेछ पान्डा पार्कको एरियाहरू चाहिँ। अनि यता घुम्दा उता घुम्दा अनि हामीले के के खाँदा खाँदा अनि यस्तो राम्रो राम्रोहरू थियो कि पान्डाहरू, म त गएर छुँ छुँ जस्तो लागेको क्या, खेलाउँ खेलाउँ जस्तो लागेको, त्यस्तो त्यस्तो राम्रो देखिरहेको थियो। यहाँनिर चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कि, हेर्नु न। म चाहिँ यस्तो एक्साइटेड भएर हेरिरहेको थिएँ कि साथीहरू।
पान्डा पार्कमा छु। तपाईँहरूलाई पान्डा भन्नु बित्तिकै एकदमै भाइरल नै छ। यसको ब्रान्डिङ कस्तो मजाले गर्नुभएको छ, जुनसुकै कन्ट्रीमा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र हाम्रो नेपालमा त अभियसली पनि पान्डा पान्डा पान्डा। चाइनामा चाहिँ जहाँ पनि पान्डै पान्डा, जहाँ पनि पान्डै पान्डा, रेस्टुरेन्ट गए पान्डा, यता गए पान्डा, उता गए पान्डा। सो अहिले चाहिँ फिमेल पान्डा, यसको जन्म चाहिँ 2007मा भएको रहेछ, 23मा, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ बच्चा सहित पान्डा छ दुईवटा है साथीहरू। यहाँ पान्डा यो चाहिँ कुन रहेछ? टप टप टिपेर ल्याएको छ दाइ, फेरि भन्नु त। हाम्रो दाइले चाहिँ भनिराख्नु भएको छ पान्डाले चाहिँ टप टप टिपेर चाहिँ राखेको छ रुखमा।
चाइना थ्रो।
तर धेरै मान्छेहरू चाहिँ पान्डा हेर्न चाहिँ आइसक्नु भएको रहेछ है। छेन्दुको पान्डा पार्कमा पान्डा अनि के अरे हिमाल रहेछ उसको नाम चाहिँ, एन्ड then female. उसको जन्म चाहिँ 2011 12 महिनामा, ए 12 महिनामा भन्दो रहेछ हौ, 12 तारिकमा चाहिँ भएको रहेछ। पान्डाको लागि चाहिँ जाडो चिसो मौसम चाहिँ एकदमै बेस्ट अरे। Okay, thank you.
Panda is maybe sometimes is stupid. Is drops from the tree sometimes.
A okay.
हामी चाहिँ ल्यान्ड भइसकिसकेपछि चाहिँ लासाबाट चाहिँ हामीलाई welcome गर्न आउनुभएको थियो। वेलकमको लागि चाहिँ खादा लगाइदिनु भयो।
कस्तो मजाले टक्क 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 लाइक क्याटवक टाइपको हिँडिरहेछ है साथीहरू।
त्यसपछि यहाँ कल्चरल रूपमा त्यो के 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 हुँदो रहेछ, मलाई एक्ज्याक्ट थाहा छैन, त्यस्तो कुराहरू ल्याउनु भएको थियो। अनि हाम्रो फोटोग्राफर, क्यामराम्यान दाजु, हामीलाई गाइड गर्नुहुने दाईहरू, सरहरू, अनि त्यसपछि भिडियोग्राफर यताउति सबैजना आउनुभएको थियो।
दाजु कहाँ छ अरे पान्डा? ओ हेलो दाजु,
अनि यहाँनिर सनसेट पनि हल्का भइरहेछ।
क्याप्चरिङमा बिजी हुनुहुन्छ हाम्रो दाइ चाहिँ।
यहाँनिर पछाडिको दृश्य हेर्नु न, कस्तो राम्रो देखिरहेको छ कि लाइटिङ प्लस त्यो आर्ट पनि यस्तो राम्रो लागेको।
अन्त हेर्नु त, हेर्नुहोस् त साथीहरू, हाम्रो दाजुले चाहिँ यस्तो खतरा अहिलेसम्मको one of the best and most मन परेको चाहिँ पान्डा अरे क्या यो यहाँ यो एरियाको चाहिँ। हामी चाहिँ मेन पान्डा पार्कमा चाहिँ गएको थियौँ। अनि अहिले चाहिँ यिनीहरूले चाहिँ बाँस खाँदैछ है, निगालो बाँस हुँदो रहेछ यिनीहरूले खाने भनेको स्पेसली। अहिले पनि खाइरहेछ, सुती सुती घाँस खाँदैछ है। यो चाहिँ बाँस हो। हाम्रो पान्डाहरू चाहिँ अहिले चाहिँ अलिक अल्छी अल्छी हुन्छ अरे, मध्य दिनमा चाहिँ बिहान चाहिँ एकदमै एक्टिभ हुन्छ अरे। गयो सुत्नु साथीहरू। हामी चाहिँ पार्कबाट ब्याक हुँदैछौँ साथीहरू। चलिरहेछ एकछिन चाहिँ भ्यू चाहिँ यस्तो दामी छ नि, किन भन्दाखेरि जङ्गल जङ्गलको बिचमा टक्कसँग रोड, रोडको टक्क पार्क दामी। पान्डा पार्कबाट चाहिँ हामी कम ब्याक भएको साथीहरू। अहिले चाहिँ टक्कसँग लाएर so
小姐姐，打车吗？打车吗？
I don't know, I don't know, I don't know.
到哪 个地方？啊？哦，弟弟。
Yeah, no, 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 no. So तपाईँलाई चाहिन्छ कार भन्दै हुनुहुन्छ, आसैमा भन्दो रहेछ, कार चाहिन्छ भन्दाखेरि साथीहरू थाहा छैन हामी गएको। अब म त गुमुक्क गुम्सिरहेको छु एकदमै धेरै। नो हेर्नुहोस्, यो चाहिँ पोर्क हो, अब डिफ्रेन्ट टेस्ट आइरहेछ। अब म ट्राई गर्छु ल। फर्स्टमा ससेज, यो ससेज के को हो?
पोर्कै हो।
गाइस, अब चाहिँ हामी चाहिँ लागेको अब यता लासातिर। अब के भन्ने, बिहानको थियो अनि अहिले चाहिँ बेलुका भइरहेछ।
हामी नेपालबाट गएकोहरू मात्र हामी पान्डा हेरेर फर्क्यौँ। फर्किसकेपछि हामीले खाजा खायौँ। त्यसपछि हामी जाँदैछौँ लासा, छेन्दुदेखि लासा जाँदैछौँ साथीहरू। यस्तो राम्रो दृश्य थियो। मेरो साइडमा बस्ने साथीले चाहिँ म निदाउँदो रहेछ, खिच्न खिच भनेर उठेर खिचेको। अनि यस्तो तर मैले सबै टेस्ट गरिरहेको थिएँ खानेकुराहरू चाहिँ साथीहरू, सबै भएभरको सबै टेस्ट गरिरहेको थिएँ क्या। चाइनामा हुने त्यो अरूलाई गनाउने सनाउने हुन्छ नि, त्यस्तो कुराहरू त मैले सबै खाइरहेको थिएँ साथीहरू। यस्तो रमाइलो भइरहेको थियो। दिउँसो भएको भए त यो ठाउँ कस्तो दामी देखिन्थ्यो होला जस्तो लागिरहेको छ कि, तैपनि हेर्नु त रातिको समयमा नि लाइट यस्तो दामी तरिकाले देखिरहेको छ कि म त कस्तो रमाइलो लागिरहेको थियो क्या मलाई चाहिँ। एक त टाउको पनि दुखिरहेको थियो, थकित अवस्था थियो, थकित।
लु हेर है, अहिले चाहिँ ठ्याक्कै 10 बजिसक्यो यहाँनिर यस्तो छ।
हामी चाहिँ लासाको एयरपोर्टमा झरिसकेपछि चाहिँ हामीलाई कस्तो मजाले वेलकमिङ गर्नुभयो कि, अनि त्यहाँको ट्रेडिसनल अनुसार खादा लगाइदिनु भयो। अनि त्यहाँपछि के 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 गर्नुभयो कि, टिबेटियन प्लस टिबेटियन कल्चर अनुसार हो मेबी।
मेबी होइन, हो है साथीहरू, यो म के बोल्ने। अनि त्यसपछि त्यहाँनिर हामीलाई गाइड गर्नुहुने अनि फोटोग्राफर, भिडियोग्राफर सबैजना आउनुभएको थियो अनि हामीसँग हिँड्नुहुने। अनि यस्तो रमाइलो भइरहेको थियो साथीहरू, कस्तो मजाले देखिरहेको छ कि यहाँ हेर्नु नि, यो कस्तो, यो मलाई त्यताको लाइटिङै कस्तो राम्रो देखेको, अनि मन परेको क्या।
लाइट हेर न, कस्तो मजाले फ्लावर जसरी बनाएर यहाँ माथि हेर त, कस्तो मजाले क्याप्चर भएको छैन तर।
त्यसपछि हामी जाँदैछौँ एयरपोर्टबाट होटेलतर्फ। होटेलतिर जाँदाखेरि चाहिँ मलाई त्यो बत्ती छ नि, फ्लावर र बत्ती यस्तो मन परेको होइन।
हाउसमा हाम्रो होटल चाहिँ। So I'm tired, very tired. बोल्ने अवस्थै छैन। मेरो फोन हो कि क्या हो यस्तो मजाको हो, ओलम्पिक जस्तो लाग्यो अरे। मैले चाहिँ लाइट बालेन है। साँच्ची नै हेर्नु न यहाँ माथितिर। लुक गाइस, हामी चाहिँ बल्ल होटल आइपुग्यौँ हौ। कति पो बज्यो हौ हाम्रो अहिले? हाम्रो समय कति भयो भन्नुहोस् त?
12 बज्यो।
12 ठ्याक्कै थिच्नुपर्ने होला।
आएन।
फिनिस्ड। अब सक्यो होला। सकिया छ? छैन, छैन। How do you feel you? Good? सुन्दिउँ न त।
Tomorrow running.
Yeah, okay. So guys, please sit. Guys, यार रुमै पत्ता लगाउनै गाह्रो भइरहेछ। कहाँ यहाँ पल्लो छेउ राख्दैछ। टोलीहरू पछाडि। 11, I think, yeah, 11. Guys, म तपाईँहरूलाई मेरो रुम यहाँ देखाउँछु ल। First of all, I show you. के भन्ने यो रेस्ट रुम, बाथरुम। मेरो वेट कति छ? उही ठिकै ठिकै रहेछ, स्टिल ठिकै। म नेपालबाट आउनु बित्तिकै कस्तो राम्रो कि, ओ my God.
साथीहरू, रुम यस्तो राम्रो थियो कि जहिले हामीलाई सिङ्गल सिङ्गल रुम, अनि त्यसपछि यति राम्रो थियो। म चाहिँ भौतारिरहेको थिएँ कि जसरी हुन्छ वाइफाईको पासवर्ड लाउने, वाइफाईको पासवर्ड लाउने, अनि आनन्द अरू त जे जे जसै हुँदै गर्छ भन्दै म चाहिँ हतार हतार मेरो अर्को फोन चार्ज गर्दै थिएँ। अनि त्यसपछि पासवर्ड लाउनलाई यता पेपरतिर खोज्दै थिएँ, उता खोजिरहेको थिएँ, कहीँ पनि भेटिरहेको थिएन है साथीहरू। अनि त्यसपछि मैले बल्ल ठिक ट्रिक लगाएँ क्या, त्यहाँको कोड हालेँ, अनि त्यसपछि मात्र भयो। Thank you everyone for watching. Next day है त कोरिया।